नमस्ते सबैजनालाई। हामी जेनरल अर्ग्यानिक केमिस्ट्री पढिरहेछौँ र त्यसमा पनि हाम्रो पोर्सन जिओसी जेनरल अर्ग्यानिक केमिस्ट्रीमा, त्यसलाई नै हामी सर्टमा जिओसी भन्छौँ। र जिओसीमा हाम्रो पोर्सन इन्डक्टिभ इफेक्ट मैले कम्प्लिट गरिसकेँ। योभन्दा अगाडि टाइप अफ बोन्ड क्लिभेज, हैन, कुनै पनि अर्ग्यानिक मोलिक्युलमा बोन्ड कसरी ब्रेक हुन्छ, कोभ्यालेन्ट बोन्ड कसरी ब्रेक हुन्छ, दुई तरिकाले बोन्ड ब्रेक हुन्छ। पहिलो तरिका हो होमोलाइसिस र दोस्रो तरिका हो हेटेरोलाइसिस। र होमोलाइसिस भयो भने फ्री रेडिकलको फर्मेसन हुन्छ र हेट्रोलाइसिस भयो भने कार्बोकेटाइन एज वेल एज कार्बएनाइनको फर्मेसन हुन्छ। यी कुराहरू हामीले पढिसकेका छौँ है। फ्री रेडिकलको फर्मेसन हुनको लागि बोन्ड कसरी ब्रेक हुनु पर्यो अथवा बोन्ड कसरी क्लिभ हुनु पर्यो, होमोलाइटिकली, बोन्ड होमोलाइटिकली क्लिभ हुनु पर्यो। यी कुराहरू हामी पहिलाको भिडियोमा पढिसकेका छौँ है। अब होमोलाइसिसको कन्डिसनहरू थियो, सर्टमा मैले हेल्पर भनेर भनेको थिएँ, हिटको प्रेजेन्समा, लाइटको प्रेजेन्समा, पेरोक्साइडको प्रेजेन्समा, हैन, अर्ग्यानिक पेरोक्साइड R2O2 अथवा बेन्जोइल पेरोक्साइड अथवा H2O2 को प्रेजेन्समा हुन सक्छ, हैन। पेरोक्साइडको प्रेजेन्समा फ्री रेडिकल बन्छ। यसलाई हामी एन्टी मार्कोनिकफ रुल अथवा खराच इफेक्ट अथवा मायो खराच इफेक्टमा पनि हामी पहिला पढेको छौँ। जस मेन कुरो चाहिँ के बुझ्नु पर्यो भने होमोलाइसिस हुनको लागि हेल्परको कन्डिसन चाहिन्छ। हाई हिटको प्रेजेन्समा, हाई हिटको मिनिङ के भयो, हाई टेम्परेचरको प्रेजेन्समा, हैन। र सल्भेन्टको नेचरको पनि हामी कुरो गर्न सक्छौँ। होमोलाइसिस हुनको लागि सल्भेन्ट चाहिँ कस्तो खालको चाहियो, नन पोलार सल्भेन्ट चाहियो। यो सबै कुराहरू पहिलाको भिडियोमा भइसकेका छ, अहिलेसम्म हेर्नु भएको छैन भने त्यो पोइन्टहरू सबै हेर्नु पर्यो। योभन्दा अगाडि हामी इन्डक्टिभ इफेक्ट पढिरहेको थियौँ, हैन। इन्डक्टिभ इफेक्टमा हाम्रो यो माइनस I plus आईको मैले यहाँ सिरिजहरू लेखाएको थिएँ। अब यो सिरिजमा अलिकति कुरो गरिहालौँ। मेन कुरो चाहिँ के बुझ्नु पर्यो भने इन्डक्टिभ इफेक्ट चाहिँ इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्सको कारणले एराइज हुन्छ, हैन। कम्बाइनिङ एटमको बिचमा इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स यदि जिरो छ भने इन्डक्टिभ इफेक्ट एराइज हुन सक्दैन। अब यहाँ केही इक्जाम्पलहरू छ, यो इक्जाम्पलहरू यहाँ अलिकति बुझौँ। जस्तै यहाँ हेर, NR3+ र NH3+ मध्ये NR3+ को चाहिँ माइनस I बढी मैले लेखेको छु। किन? यसो रिजन एक्सप्लेन गरौँ त। NR3+ को माइनस I किन बढी भयो? यसो बुझ्दाखेरि, यसो हाम्रो दिमाग लाउँदाखेरि यहाँ अलिकति ध्यान दिएर हेरौँ। यहाँ हेर त, NR3+, R3+ को मिनिङ कति भयो? तीनवटा अल्काइल ग्रुप एट्याच हुनुपर्छ र नाइट्रोजनमा पोजिटिभ चार्ज छ। एउटा यो स्पेसिस भयो र अर्को चाहिँ यहाँ हाइड्रोजनको सट्टा मैले के गरेँ त, अथवा अल्काइल ग्रुपको सट्टा मैले के गरेँ त, हाइड्रोजन एटम यहाँ एट्याच गरेँ, हैन। यो दुईटाको माइनस आईको अलिकति कुरो गरौँ। हाम्रो सिरिज अनुसार यहाँ हेर्ने हो भने NR3+ को माइनस I बढी छ as compare to NH3+। यो कुरो अलिकति बुझ्न खोजौँ। अब हेर, यसो हाम्रो अनुसार चाहिँ के हुनुपर्ने थियो, यहाँ हेर त, दिमाग लगाम त। अल्काइल ग्रुप भनेको त प्लस I नेचरको हुन्छ, यसले इलेक्ट्रोन डोनेट गर्छ। यो तीनवटा अल्काइल ग्रुपले के गर्ने भयो त, नाइट्रोजनतिर इलेक्ट्रोन डोनेट गर्यो। कुन इलेक्ट्रोन डोनेट गर्यो? सिग्मा बोन्डको इलेक्ट्रोन डोनेट गर्यो, हैन, प्लस आईबाट, अथवा सिफ्ट गरिदियो इलेक्ट्रोन, जसको कारणले गर्दा नाइट्रोजनमा जुन यो पोजिटिभिटी छ, एमाउन्ट अफ पोजिटिभिटी, त्यो घट्ने भयो, हैन। अल्काइल ग्रुपको प्रेजेन्समा नाइट्रोजनमाथि जुन एमाउन्ट अफ पोजिटिभिटी छ त्यो त घट्नुपर्ने हो, जसको कारणले NR3+ ले कम इलेक्ट्रोन विथड्र गर्नुपर्ने थियो यहाँ, किनकि पोजिटिभिटी घटिरहेछ। तर यहाँ हाइड्रोजनको इन्डक्टिभ इफेक्ट त जिरो हामी मान्छौँ। सो यो केसमा चाहिँ यहाँ पोजिटिभिटी बढी छ, यहाँ नाइट्रोजन बढी अनस्टेबल छ, बढी अनहेप्पी छ। सो यो यसले चाहिँ बढी इलेक्ट्रोन तान्नु पर्ने थियो, हैन, किनकि यहाँ अल्काइल ग्रुप पनि छैन र नाइट्रोजनको पोजिटिभिटीको मात्रा यो केसमा घटेको छैन। तर यहाँ नाइट्रोजनको पोजिटिभिटीको मात्रा घटिरहेछ किनकि यहाँ तीन तीनवटा अल्काइल ग्रुप एट्याच छ। सो यसले कम तान्नुपर्ने थियो, यसले बढी तान्नुपर्ने थियो, तर जस्ट अपोजिट पाइयो। यो त हाम्रो अनुसार हुनुपर्ने थियो, तर यस्तो हुँदैन। बढी इलेक्ट्रोन कसले तान्छ? NR3+ ले तान्छ, यसको माइनस I बढी हुन्छ। किन? किन? अब यहाँ हेर, यसको कारण हो सल्भेसन इफेक्ट है। यसको मेन कारण चाहिँ के भन्न सक्छौँ हामी? सल्भेसन। यसको कारण के हो? सल्भेसन। यहाँ हेर त, NR3+, अब यो जुन ग्रुप छ यसमा यदि सल्भेन्टको मोलिक्युल एप्रोच यदि गर्न खोज्यो भने मानौँ सल्भेन्टको मोलिक्युल, यहाँ मैले वाटर मानिरहेको छु, सल्भेन्टको मोलिक्युल मानौँ यो नाइट्रोजनलाई एप्रोच गर्न खोजिरहेछ NR3+मा। यहाँ हेर तीनवटा बल्कियर ग्रुप छ, यो are alkyl group भनेको बल्कियर ग्रुप हो। सो यो सल्भेन्टको मोलिक्युल यहाँ मजाले यहाँ एन प्लसको नजिक पुग्न सक्दैन, सल्भेन्टको मोलिक्युल यसको नजिक पुग्न सक्दैन, जसको कारणले सल्भेसन हुँदैन। यो केसमा नो सल्भेसन है, सल्भेसन हुन पाउँदैन। अब सल्भेसन भएन भने नाइट्रोजनको पोजिटिभिटी घट्न पाएन, बुझ्यो बुझेनौ? सल्भेसन इफेक्ट यहाँ कन्सिडर गर्ने, जसको कारणले यसको माइनस I के हुन्छ त बढी हुन्छ। यो पोइन्ट लेखौँ त, यो नोट डाउन गरौँ त हैन, इम्पोर्टेन्ट पोइन्ट छ। हुन त कसैले सोध्दैन तर यो कुराहरू थाहा हुनु पर्यो। नो सल्भेसन ड्यु टु के लेख्न सक्छु, due to bulky size of, no solvation due to bulky size of alkyl group है, no solvation due to bulky size of alkyl group. यही रिजनको कारणले गर्दाखेरि यसको चाहिँ के हुन्छ त माइनस I बढी हुन्छ। तर यहाँ सल्भेसन हुन्छ, यहाँ सल्भेसन हुन्छ किनकि हाइड्रोजनको साइज त सानो, हाइड्रोजनको साइज त सानो, सो यहाँ सल्भेन्ट मोलिक्युल यसको नजिक पुग्न सक्छ है। सल्भेन्ट मिन्स माइनस प्लस म देखिरहेको छु, वाटर जस्तै एउटा सल्भेन्ट मोलिक्युल हामी लिन सक्छौँ। वाटर एउटा पोलार सल्भेन्ट हो, अक्सिजनमा डेल नेगेटिभ हुन्छ, हाइड्रोजनमा डेल पोजिटिभ हुन्छ। एकदमै ध्यान दिएर पढ्ने है त। यो केसमा हेर त यो सल्भेन्टको मोलिक्युल यसको नजिक जान सक्छ र नजिक गयो भने यहाँ सोल्भोलाइसिस हुन्छ र सोल्भोलाइसिस भयो भने नाइट एन प्लसलाई चाहिँ के हुने भयो त अलिकति भनौँ न ह्याप्पिनेस प्रोभाइड हुने भयो। सोल्भोलाइसिस अथवा सोल्भेसन प्रोसेसले जहिले पनि स्टेबिलिटी प्रोभाइड गर्छ आयन्सलाई। त्यो क्याटायन एनायन दुइटै हुन सक्छ। जति बढी सल्भेन्टको मोलिक्युलले इन्टरेक्सन गर्छ त्यो आयनसँग त्यति नै राम्रो कुरो हो, त्यति नै राम्रो कुरो हो। यहाँ त इन्टरेक्सन हुन पाएन, किन? किनकि अल्काइल ग्रुप भनेको बल्कियर ग्रुप हो र सल्भेन्टको मोलिक्युल यसको भिसिनिटीमा जान पाएन किनकि रिपल्सन भयो, सो सल्भेसन भएन। किन? किनकि बल्की साइजको कारणले यहाँ सल्भेसन भएन। तर यहाँ हाइड्रोजन बल्कियर छैन, सो यहाँ सल्भेसन हुन्छ र एन प्लसको सल्भेसन भएको कारणले गर्दाखेरि यो केसमा चाहिँ यसको माइनस I के भइदिन्छ, घटिदिन्छ। माइनस I किन घट्ने भयो? किनकि यसको सल्भेसन भयो, नाइट्रोजन खुसी भयो, पहिला जस्तो त्यो दुखी छैन, स्याड छैन। पोजिटिभ चार्जको मिनिङ के बुझ्ने? स्याडनेस अथवा अनह्याप्पी हैन। र सल्भेसनको कारणले गर्दाखेरि यो नाइट्रोजन के भइदियो त यो केसमा ह्याप्पी भइदियो। अब यसलाई इलेक्ट्रोन तान्ने इच्छा छैन अथवा इलेक्ट्रोन तान्ने इच्छा के भइदियो, कम भइदियो। त्यसैले हामी के भन्न सक्छौँ, माइनस I यसको कम हुन्छ। यो पोइन्टहरू नोट डाउन गर है। अब अरू कुराहरू पनि जस्तै यसमै डिस्कस गरिदिउँ, अब यो डिटेलमा बुझ्नको लागि सजिलो हुन्छ। माइनस आईकै कुराहरू यो त मैले पहिला पढाइसकेँ होइन। अब यसमा माइनस आईको नोट भनेर लेख अथवा याद कसरी गर्छौ, यो सबै त अर्डर याद गर्न गाह्रो हुन्छ। त सबभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो, माइनस आईको अर्डर यदि बुझ्न सजिलो बनाउनु छ भने त सबभन्दा बढी माइनस I चाहिँ क्याटायनको हुन्छ हैन। यहाँ पनि हेर न, यो सबै क्याटायन हो किनकि पोजिटिभ चार्जवाला सबै क्याटायन हो, सबभन्दा बढी क्याटायनको हुन्छ। त्यसपछि पोलार पाई बोन्ड कन्टेनिङ मोलिक्युलको हुन्छ, polar pi bond containing molecule स्पेसिसको हुन्छ। त्यसपछि पोलार पाई बोन्ड कन्टेनिङ मोलिक्युलको हुन्छ, पोलार पाई बोन्ड कन्टेनिङ मोलिक्युलको हुन्छ। सबभन्दा बढी क्याटायनको हुन्छ, त्यसपछि पोलार पाई बोन्ड कन्टेनिङ मोलिक्युलको हुन्छ र सबभन्दा कममा हामी न्युट्रल मोलिक्युलको भन्न सक्छौँ हैन। सबभन्दा कम चाहिँ न्युट्रल मोलिक्युलको हुन्छ। यो अर्डर याद गर्ने हैन। न्युट्रल यहाँ पनि हेर्न सक्छौँ, सबभन्दा अगाडि क्याटायन छ हैन, त्यसपछि पोलार पाई बोन्ड छ। NO2 मा पनि हेर त अक्सिजन नाइट्रोजनको बोन्ड के छ, पोलार छ। यहाँ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दाखेरि चार्जहरू एपियर भएको छ, पोलार नेचरको छ। सल्फोनिक एसिडको ग्रुपमा पनि अक्सिजन सल्फरको जुन यो पाई बोन्ड छ, सल्फोनिक एसिड त वास्तवमा यस्तो हो, S double bond O double bond O OH, हेर त SO3 SO3H भयो नि त। यहाँ पनि अक्सिजन सल्फरमा हेर त पोलार पाई बोन्ड छ, अक्सिजन सल्फरको बोन्ड कस्तो छ, polar, oxygen del negative, sulphur के भयो, डेल पोजिटिभ, डेल नेगेटिभ र डेल पोजिटिभ भन्न सक्छौँ, डेल नेगेटिभ र डेल पोजिटिभ भन्न मिल्छ। अक्सिजन डेल नेगेटिभ, सल्फर के भयो, डेल पोजिटिभ। यसरी यो पनि पोलार मोलिक्युल हो। त्यसपछि यहाँ हेर, यो CN को बोन्ड पनि पोलार हुन्छ, यो सबै पोलारवाला आउँछ है। अनि एउटा कुरा चाहिँ के बुझ्ने, NO2 को माइनस I बढी हुन्छ एज कम्पेयर टु CN। त्यसपछि एल्डिहाइड आउँछ, ALD भनेको एल्डिहाइड, त्यसपछि आउँछ किटोन, त्यसपछि आउँछ एसिड, एसिडको पनि माइनस I हुन्छ।
किनकि यहाँ पोलार पाइ बन्ड छ। त्यसपछि आउँछ ह्यालोजन्स है, ह्यालोजन्स यो याद गर्ने, ह्यालोजन्सहरूको माइनस I चाहिँ अन्तिमतिर आइरहन्छ। त्यसपछि आउँछ OR र OH। अब यसो हामी दिमाग लाउँछौँ, दिमाग लाउँदाखेरि हाम्रो अनुसार यो R को यहाँ प्लस I यदि कन्सिडर गर्ने हो भने, R को प्लस I consider गर्ने हो भने यहाँ अक्सिजनले थोरै इलेक्ट्रोन तान्नु पर्ने थियो हैन, किनकि आरबाट पनि सपोर्ट यहाँ पाइरहेछ अक्सिजनले, यहाँ हाइड्रोजनले त इलेक्ट्रोन दिँदैन। तर के पाइयो भने OR ले बढी इलेक्ट्रोन तान्छ एज कम्पेयर टु OH, किनभने यहाँ यो केसमा R को सल्भेसन हुन पाउँदैन, सल्भेसन हुन पाउँदैन भने यो OR मा छटपट्टि बढी हुन्छ, यो अनस्टेबल हुन्छ हैन, जसको कारणले बढी इलेक्ट्रोन तान्छ, सल्भेसन फ्याक्टर हो भनेर भन्न सक्छौँ यो कुराहरू। अब ट्रिपल बोन्डेड कार्बनले बढी इलेक्ट्रोन तान्छ as compare to sp3 nitrogen. So alkyne triple bonded कार्बनको minus I बढी हुन्छ as compare to NH2 group. त्यसपछि आउँछ फिनाइल ग्रुप, त्यसपछि आउँछ डबल बोन्डेड कार्बन र सबभन्दा अन्तिममा आउँछ हाम्रो हाइड्रोजन। र हाइड्रोजन भनेको के हो त? रिफरेन्स एटम हो है। यति कुराहरू मैले यहाँ डिस्कस गरेँ, यो पोइन्टहरू तपाईलाई थाहा हुनुपर्छ। OR र OH को रिजन के भन्छौँ, यहाँ रिजन के भन्न सक्छौँ? सल्भेसन इफेक्ट यसको रिजन हो। OR र OH को जुन यो अर्डर आएको छ यसको रिजन के भन्छौँ? रिजन के हो यसको? What is the reason? Reason हो सल्भेसन। रिजन के हो बाबु? Solvation effect. Reason के हो यसको? Solvation effect. लेख यो सबै पोइन्टहरू नोट डाउन गर, ठिक छ? यो सबै पोइन्टहरू नोट डाउन गर्नु पर्यो। र प्लस आईमा पनि हामी अर्डर लेख्न सक्छौँ हैन, त्यो त माइनस आईको भयो। प्लस आईमा यदि कुरोकानी गर्ने हो भने, प्लस आईको यदि कुरोकानी गर्छौँ भने यहाँ हेर, प्लस आईको यदि कुरोकानी गर्छौँ भने यसमा पनि नोट दिएर एउटा पोइन्ट लेख, प्लस आईमा पनि नोट दिएर एउटा पोइन्ट लेख। नोट भनेको के? Plus I, plus I means electron, plus आईको meaning के हुन्छ? इलेक्ट्रोन रिलिजिङ ग्रुप कि त इलेक्ट्रोन डोनेटिङ ग्रुप हैन। अब सबभन्दा बढी इलेक्ट्रोन कसले डोनेट गर्छ? एनआयनले बढी इलेक्ट्रोन डोनेट गर्छ, एनआयनले बढी इलेक्ट्रोन डोनेट गर्छ, त्यसपछि न्युट्रलले गर्छ। न्युट्रल जोसँग लोन पेयर हुनु पर्यो। इलेक्ट्रोन डोनेट गर्नको लागि कि त नेगेटिभ चार्ज हुनु पर्यो कि त लोन पेयर हुनु पर्यो। हेर है, इलेक्ट्रोन कुन एटमले डोनेट गर्छ? इलेक्ट्रोन त्यस्तो एटमले डोनेट गर्छ जसको टाउकोमा कि त नेगेटिभ चार्ज छ कि त लोन पेयर छ। नेगेटिभ चार्ज छ भने यो नेगेटिभ चार्ज त्यसले डोनेट गर्न सक्छ, लोन पेयर छ भने लोन पेयर पनि डोनेट गर्न सक्छ। र अर्को इम्पोर्टेन्ट कुरो के यहाँ नोट गरेर बुझ्नु पर्यो भने नेगेटिभ चार्जले बढी इलेक्ट्रोन डोनेट गर्छ as compare to lone pair. त्यसैले एनायनको plus I, plus I means electron donate गर्ने टेन्डेन्सी, इलेक्ट्रोन डोनेटिङ ग्रुप हैन, कि त इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेर मैले पढाइसकेको छ, त्यो सबै कुरोहरू बुझ्ने। त्यसैले एनायन सबभन्दा अगाडिमा आइरहेछ, त्यसपछि न्युट्रल मोलिक्युल आयो हैन। न्युट्रल मोलिक्युलमा सबभन्दा बढी प्लस I हुन्छ 3 डिग्री अल्काइल ग्रुपको सबभन्दा बढी प्लस I हुन्छ, त्यसपछि 2 डिग्री अल्काइल ग्रुपको प्लस I हुन्छ, त्यसपछि 2 डिग्री अल्काइल ग्रुपको प्लस I हुन्छ, त्यसपछि 1 डिग्री अल्काइल ग्रुपको प्लस I हुन्छ र सबभन्दा कम चाहिँ हाम्रो कसको हुन्छ त? मिथाइल ग्रुपको प्लस I हुन्छ हैन। र अर्को कुरो पनि बुझ्ने, यहाँ नोट भनेर एउटा पोइन्ट लेख्न सक्छौँ। यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने, if degree of alkyl group is same, if degree of alkyl group is same, if degree of alkyl group is same, यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने त्यो बेला plus I, if degree of alkyl group is same, यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने त्यो बेला plus I is directly proportional to number of carbon atoms है। त्यो बेला चाहिँ plus I directly proportional to number of carbon atoms भन्न सक्छौँ। त्यो बेला चाहिँ plus I directly proportional to number of carbon atoms. यो नोट गरेर लेख, यो इम्पोर्टेन्ट पोइन्ट छ। कुरो बुझ्यौ? यो अगाडिमा कुन फ्याक्टर छ अलिकति हेर्ने हो भने यहाँ इलेक्ट्रोनेगेटिभिटी वाला फ्याक्टर छ है बाबु। प्लस I एउटा पोइन्ट लेख्न सक्छौ, plus I is inversely proportional to electronegativity, यो पोइन्ट पनि लेख्न सक्छौ। मोर इलेक्ट्रोनेगेटिभ एटमले इलेक्ट्रोन डोनेट गर्न चाहँदैन, किनकि मोर इलेक्ट्रोनेगेटिभ एटमले आफ्नो टाउकोमा इलेक्ट्रोनलाई राम्ररी क्यारी गर्न सक्छ, किनकि त्यो मोर इलेक्ट्रोनेगेटिभ हो है। इलेक्ट्रोन कसले क्यारी गर्न सक्छ आफ्नो टाउकोमा इजिली अथवा मोर स्टेबल वेमा? त्यो एटमले क्यारी गर्न सक्छ जसको इलेक्ट्रोनेगेटिभिटी बढी छ। सो मोर इलेक्ट्रोनेगेटिभ एटमले नेगेटिभ चार्जलाई मोर स्टेबल वेमा चाहिँ के गर्छ त? क्यारी गर्छ। यहाँ हेर, अब मोर स्टेबल वेमा क्यारी गर्छ भने किन अरूलाई दिनु पर्यो हैन?
कुन बेला एटमले इलेक्ट्रोन अरूलाई दिन्छ? जुन बेला त्यो इलेक्ट्रोन त्यसको टाउकोमा स्टेबल छैन अथवा त्यो इलेक्ट्रोनलाई त्यो एटमले यदि होल्ड गर्न सकिरहेको छैन भने अरूलाई दिनु पर्यो, हैन, स्टेबिलिटी बढाउनको लागि। यदि राम्ररी होल्ड गरिरहेछ भने किन अरूलाई दिनु पर्यो? कुरो बुझ्यो बुझेन? सो यहाँबाट पोइन्ट हेर, अक्सिजन मोर इलेक्ट्रोनिगेटिभ छ, सो यसले आफ्नो टाउकोमा इलेक्ट्रोनलाई राम्ररी होल्ड गर्छ, त्यसैले यसको इलेक्ट्रोन दिने टेन्डेन्सी चाहिँ कम छ, त्यसैले ओ माइनसको प्लस I कम हुन्छ as compare to CH2 minus. CH2 माइनसको plus I किन बढी भयो? किनकि कार्बन लेस इलेक्ट्रोनिगेटिभ हो, लेस इलेक्ट्रोनिगेटिभ एटमको टाउकोमा माइनस चार्ज स्टेबल हुँदैन, त्यसैले यो कार्बनले के गर्छ? आफ्नो माइनस चार्ज अरूलाई दिन खोज्छ। अरूको मिनिङ भयो कार्बन चेनमा अथवा कार्बनको जुन स्केलेटन छ त्यसमा इलेक्ट्रोन डोनेट गर्न खोज्छ अथवा इलेक्ट्रोन पठाउन खोज्छ। कुन इलेक्ट्रोन पठाउन खोज्छ? सिग्मा बोन्डको इलेक्ट्रोन, किनभने इन्डक्टिभ इफेक्ट चाहिँ सिग्मा बोन्डमा मात्रै एप्लिकेबल हुन्छ, पाई बोन्डमा एप्लिकेबल हुँदैन। पाई बोन्डमा कुन इफेक्ट एप्लिकेबल हुन्छ? रेजोनेन्स इफेक्ट एप्लिकेबल हुन्छ। यो कुराहरू थाहा हुनु पर्यो। जस्तै यहाँ मैले दिएँ, मानौँ यहाँ दिएँ मैले CH2 CH3, यो मैले इथाइल ग्रुप दिएँ है, एउटा क्वेसन इथाइल ग्रुप दिएँ, त्यसपछि यहाँ म दिन्छु इथाइल ग्रुप दिएँ, त्यसपछि म दिन्छु CH2 CH2 CH3, यो मैले प्रोपाइल ग्रुप दिएँ। अब कसको प्लस I बढी हुन्छ? कसको प्लस I बढी हुन्छ? इथाइल र प्रोपाइलमा कसको प्लस I बढी हुन्छ? त पक्कै पनि प्रोपाइलको प्लस I बढी हुन्छ, किन? दुइटै भनेको 1 डिग्री हो। हेर, जुन कार्बनबाट एट्याचमेन्ट यहाँबाट चाहिँ यो ग्रुप चाहिँ एट्याच छ, केसँग एट्याच छ? कार्बन चेनसँग एट्याच छ। मानौँ यो कार्बन चेन हो, कार्बन चेनमा चाहिँ यो इथाइल ग्रुप एट्याच छ भने यो कार्बन भनेको हेर त कुन कार्बन हो? 1 degree carbon. यहाँ पनि यो कार्बन चेनसँग एट्याच छ, यो कार्बन भनेको त 1 डिग्री कार्बन हो। हेर, दुइटै अल्काइल ग्रुपको डिग्री के छ त? सेम छ, दुइटै 1 डिग्री अल्काइल ग्रुप हो। सो जसमा नम्बर अफ कार्बन बढी छ त्यसको प्लस I बढी हुने भयो। यहाँ प्रोपाइल, यसको नाम हो एन प्रोपाइल, यसमा नम्बर अफ कार्बन कतिवटा छ? 3वटा कार्बन एटम छ। र यहाँ इथाइलमा नम्बर अफ कार्बन कतिवटा छ? दुईटा छ। सो जसमा नम्बर अफ कार्बन बढी छ त्यसको प्लस I बढी छ। सो यसको प्लस आईको अर्डर प्रोपाइलको प्लस I ethyl भन्दा बढी हुन्छ। यो पोइन्ट मैले लेखाइदिएँ। र डिग्री फरक छ भने सबभन्दा बढी प्लस I चाहिँ 3 डिग्रीको, त्यसपछि 2 डिग्रीको, त्यसपछि 1 डिग्रीको भनेर हामी भन्न सक्छौँ। र सबभन्दा अन्तिममा CH3, यो मिथाइल हो। यहाँ पनि एउटा नोट भनेर लेख्न सक्छौँ, हैन, केही कुराहरू नछुटोस्, सबै तिमीहरूलाई थाहा होस्। नोट भनेर के लेख्न सक्छौ? CH3 भन्दा अगाडि CT3 आउँछ, त्यसपछि CD3 आउँछ, त्यसपछि CH3 आउँछ है। यो हेर त, हाइड्रोजनको 3वटा आइसोटोप्स हुन्छ, प्रोटियम, ड्युटेरियम र ट्रिटियम, त्यही मैले लेखेको छु। यो H भनेको प्रोटियम हो, अगाडिको T भनेको ट्रिटियम हो, यो भनेको ड्युटेरियम हो। यो माइनस आईको अर्डर हो, यसो दिमागमा राखिहाल। CH3 भन्दा बढी, यो माइनस I होइन प्लस आईको अर्डर हो, CH3 भन्दा बढी कसको हुन्छ त? CD3 को हुन्छ। सो यति पार्टको स्क्रिनसट लिन सक्नुहुन्छ, ल्याऊ, नोट्स बनाऊ, यो सबै कपीमा हुनुपर्छ। यति पार्ट्सको स्क्रिनसट्स लिऊ बाबु, यति पोर्सन्सको स्क्रिनसट्स लिऊ, हैन। यो नोट बनाउनु पर्यो, यो कुराहरू म एक्सप्लेन गरिरहेको छु, यो सबै तपाईँको नोटमा हुनुपर्छ, हैन। र केही कुराहरू छुटिरहेछ भने त्यो पनि अहिले म लेखाउँछु, ठिक छ। ल अब केही अगाडि बढौँ, अगाडि बढेर केही कुरोकानी गरौँ है त। ल अब केही हिजो हामीले एम्बिडेन्ट न्युक्लियोफाइलहरूको कुरोकानी गरिसकेका छौँ, यो सबै पोइन्टहरू तपाईँलाई थाहा हुनुपर्छ, हैन। इलेक्ट्रोफाइल के हो, न्युक्लियोफाइल के हो, अब रिभाइज त मैले गराइराख्नु परेन, हैन, इलेक्ट्रोफाइल न्युक्लियोफाइल रिभाइज गराइराख्नु परेन, तैपनि एकछिन सुनिहाल। Electrophile means electron loving species, nucleophile means nucleus loving species. इलेक्ट्रोनलाई कसले माया गर्छ? जोसँग इलेक्ट्रोन छैन। So electrophile means electron deficient species, कुरो बुझ्यौ? र इलेक्ट्रोन डेफिसियन्ट हो, सो इलेक्ट्रोन पाउनको लागि कहाँ एट्याक गर्छ? जुन ठाउँमा इलेक्ट्रोनको एभाइबिलिटी हुन्छ। So electrophile is a electron deficient species. र कुन ठाउँमा एट्याक गर्छ? Attack on electron rich position of substrate. यति बुझ्न सक्छौँ। इलेक्ट्रोफाइललाई हामी ई प्लसले सिम्बलाइज गर्छौँ। र इलेक्ट्रोफाइललाई चिन्ने तरिका के हो? कि त पोजिटिभ चार्ज हुनु पर्यो, कि त अक्टेट इन्कम्प्लिट हुनु पर्यो, कि त भ्याकेन्ट अर्बाइटल हुनु पर्यो। भ्याकेन्ट अर्बाइटलसँगको के कन्सेप्ट छ भने, यदि भ्याकेन्ट अर्बाइटल छ भने भ्याकेन्ट अर्बाइटलको मिनिङ के भयो? त्यसले इलेक्ट्रोन राख्न सक्छ, खाली ठाउँ हो। इलेक्ट्रोन राख्ने खाली ठाउँलाई हामी के भन्छौँ? भ्याकेन्ट अर्बाइटल। कुरो बुझ्यौ? अब कसैले इलेक्ट्रोन दिइरहेछ भने त्यो इलेक्ट्रोन राख्नको लागि त खाली ठाउँ हुनु पर्यो। यदि खाली ठाउँ छैन भने त्यसले इलेक्ट्रोन एक्सेप्ट गर्न सक्दैन। त्यसैले यहाँबाट एउटा कन्सेप्ट के बुझ्ने, इलेक्ट्रोफाइल हुनको लागि एउटा क्राइटेरिया के हो त, त्योसँग भ्याकेन्ट अर्बाइटल हुनु पर्यो। भ्याकेन्ट पी अथवा डी अर्बाइटल हुन सक्छ, हैन।
जस्तै SO3 किन इलेक्ट्रोफाइल हो त? किनकि सल्फरसँग भ्याकेन्ट अर्बाइटल हुन्छ। सो पोलार पाई बोन्ड कन्टेनिङ स्पेसिसलाई हामी इलेक्ट्रोफाइल भन्न सक्छौँ। जस्तै कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइडमा पनि के हुन्छ? बिचमा carbon, double bond O, double bond O, carbon oxygen bond के हुन्छ? पोलार हुन्छ। सो यदि बोन्ड ब्रेक भइहाल्यो, यदि अक्सिजनतिर बोन्ड ब्रेक भइहाल्यो भने अक्सिजनमाथि माइनस चार्ज आउँछ र कार्बनमाथि प्लस चार्ज आउँछ। प्लसको मिनिङ त्यहाँ इलेक्ट्रोनको डेफिसियन्सी भयो। सो कार्बनले इलेक्ट्रोन गेन गर्न सक्छ। So carbon dioxide it can behave as a electrophile. Sulphur trioxide अथवा sulphur dioxide it can behave as a electrophile. कुरो बुझ्यौ? र अक्टेट इन्कम्प्लिट भएको इक्जाम्पलहरू जस्तै AlCl3, BF3 मोलिक्युलहरू, यिनीहरूको अक्टेट इन्कम्प्लिट छ, यो सबै इलेक्ट्रोफाइल हुन्छ। यो सबै कुराहरू तपाईँलाई थाहा हुनु पर्यो है। र nucleophile means nucleus loving species. न्युक्लियसमा कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज हुन्छ। पोजिटिभ चार्जलाई कसले माया गर्छ? जोसँग नेगेटिभ चार्ज हुनु पर्यो। So nucleophiles are negatively charge species or lone pair containing species. अथवा न्युक्लियोफाइललाई कसरी चिन्न सक्छौ? कि त नेगेटिभ चार्ज हुनु पर्यो, कि त लोन पेयर हुनु पर्यो त्यसको टाउकोमा, कि त नेगेटिभ चार्ज हुनु पर्यो, कि त लोन पेयर हुनु पर्यो, कि त अक्टेट कम्प्लिट हुनु पर्यो। यो पनि दिमागमा राख्न सक्छौ। र न्युक्लियोफाइलले कहाँ एट्याक गर्छ? अब नेगेटिभ चार्ज छ, सो नेगेटिभले कहाँ एट्याक गर्छ? पोजिटिभमा। पोजिटिभको मिनिङ के बुझ्ने? Electron deficient site. So nucleophile attack on electron deficient site of substrate. न्युक्लियोफाइलले deficient साइटमा एट्याक गर्छ किनकि माइनस चार्ज हुन्छ न्युक्लियोफाइलमा, सो प्लसमा एट्याक गर्नु पर्यो। र इलेक्ट्रोफाइलमा प्लस चार्ज हुन्छ, ई प्लसले हामी सिम्बोलाइज गर्छौँ। प्लसले कहाँ एट्याक गर्छ? माइनसमा। माइनस भनेको इलेक्ट्रोन रिच साइट। सो इलेक्ट्रोफाइलले इलेक्ट्रोन रिच साइटमा एट्याक गर्छ, न्युक्लियोफाइलले इलेक्ट्रोन डेफिसियन्ट साइटमा एट्याक गर्छ। यो सबै कुराहरू मैले पहिलाको भिडियोहरूमा पढाइसकेको हुँ है। अब एप्लिकेसन अफ इन्डक्टिभ इफेक्ट पढ्नुभन्दा अगाडि चाहिँ अब कार्बोकेटाइन के हो, कार्बेनाइन के हो, योभन्दा अगाडि त मैले पढाइसकेको छु, त्यही पनि अलिकति हेरिहालौँ। यो हामी तीन किसिमको अहिले इन्टरमिडिएटको बारेमा डिस्कस गर्छौँ। सुरुमा चाहिँ कार्बन फ्री रेडिकल लेख। Carbon free radical, carbon free radical कसरी फर्म हुन्छ यहाँ हेरौँ। कार्बन फ्री रेडिकलको बारेमा पहिला लेखिहाल, तिनटाको बारेमा पढिदिउँ पहिला हैन। Carbon free radical, carbon free radical है, carbon free radical. Free radical कसरी बन्छ? होमोलाइसिस भयो भने फ्री रेडिकल बन्छ, पहिला मैले पढाइसकेको हो। यसमा के भयो भने होमोलाइसिस, होमोलाइसिस भयो भने फ्री रेडिकल बन्छ। यो बोन्ड चाहिँ बिचबाट ब्रेक हुने भयो। सो कार्बनसँग आफ्नै इलेक्ट्रोन छ र हाइड्रोजनसँग आफ्नै इलेक्ट्रोन छ। यस्तो जुन स्पेसिस बन्यो, यही स्पेसिसको नाम के हो त? Free radical. यहाँ चाहिँ कार्बन फ्री रेडिकल बनिरहेछ र यहाँ चाहिँ हाइड्रोजन फ्री रेडिकल बन्यो। सो कार्बन फ्री रेडिकल यसरी बन्छ। अब यसको सिम्बोलाइज कसरी गर्न सक्छौँ? मानौँ कार्बनले तिनवटा बोन्ड बनायो होइन, यो बोन्डलाई वेज ड्यासमा पनि सो गर्न मिल्छ, वेज ड्यासमा पनि सो गर्न सक्छौँ यो बोन्डलाई। यो वेज भयो, यो ड्यास भयो र एउटा बोन्ड मानौँ यसरी मैले यो डटेड लाइन भयो, यो वेज भयो र यो एउटा नर्मल स्ट्रेट लाइनले मैले यो तिनवटा बोन्ड सो गरेँ र चौथो इलेक्ट्रोन चाहिँ यसरी अर्बाइटलमा छ। यसरी चाहिँ हामी सिम्बोलिकली यसलाई देखाउन सक्छौँ। अथवा यसरी बुझेन भने सिम्पली के बुझ, तिनवटा बोन्ड यसले बनाउनु पर्यो, तिनवटा बोन्ड हाइड्रोजनसँग हुन सक्छ र एउटा इलेक्ट्रोन यसको के छ? अर्बाइटलमा छ। यो बोन्डहरूलाई तिमी जसरी पनि डिनोट गर्न सक्छौ। यो कार्बन फ्री रेडिकल हो। अब यसको बारेमा इम्पोर्टेन्ट पोइन्ट्सहरू लेखिहाल। हेर, सिग्मा बोन्ड कतिवटा छ, यसको हाइब्रिडाइजेसन भन। सिग्मा बोन्ड कतिवटा हेरिरहेको छौ? तिनवटा सिग्मा। र फ्री रेडिकल त हामी हाइब्रिडाइजेसनमा काउन्ट गर्दैनौँ। सो तिनवटा सिग्मा छ। एस्टेरिक नम्बर के भयो? 3। सो एस्टेरिक नम्बर 3 को मिनिङ के भयो? Hybridization sp2, hybridization sp2। यसको जियोमेट्री के हुन्छ? जी स्ट्यान्ड्स फर जियोमेट्री है। कार्बन फ्री रेडिकलको जियोमेट्री के हुन्छ? ट्राइगोनल प्लानर। जियोमेट्री लेख, ट्राइगोनल प्लानर। यो लेख, यो भेरी भेरी इम्पोर्टेन्ट। नचाहिने कुरो त म आफै लेख्दिनँ, जे लेखिरहेको छु धेरै इम्पोर्टेन्ट छ। जियोमेट्री के हुन्छ? ट्राइगोनल प्लानर। र सेप पनि के हुन्छ यसको? सेप पनि याद गर, ट्राइगोनल प्लानर। सेप पनि के हुन्छ? ट्राइगोनल प्लानर है। अब यहाँ हेर, अझ यसको पोइन्टहरू लेख। यो कस्तो खालको स्पेसिस हो? अड इलेक्ट्रोन, अड इलेक्ट्रोन प्रेजेन्ट हुन्छ यसमा है। यो अड इलेक्ट्रोन हो, अनपेयर्ड इलेक्ट्रोन भन्न सक्छौ। यसमा कुन इलेक्ट्रोन प्रेजेन्ट हुन्छ? Odd electron is present in p orbital perpendicular to plane of species है। अड इलेक्ट्रोन यसमा प्रेजेन्ट हुन्छ, अड इलेक्ट्रोन is present. कुन अर्बाइटलमा प्रेजेन्ट हुन्छ? पी अर्बाइटलमा प्रेजेन्ट हुन्छ र पी अर्बाइटल चाहिँ मोलिक्युलको प्लेनसँग के हुन्छ? पर्पेन्डिकुलर। अथवा यो तिनवटा बोन्ड एउटा प्लेनमा छ भने यो पी अर्बाइटल चाहिँ त्यो प्लेनको के छ? पर्पेन्डिकुलर है। यो मेरो ह्यान्ड यदि यो यदि प्लेन हो भने यसको पर्पेन्डिकुलर छ पी अर्बिटल, यसरी बुझ्न सक्छौ। अड इलेक्ट्रोन यसमा प्रेजेन्ट हुन्छ, यति कुरो बुझ्ने। अनि अड इलेक्ट्रोन, जम्मा इलेक्ट्रोन काउन्ट गर, तिनवटा बोन्ड बनाएको छ भने तिनवटा बोन्ड भनेको कतिवटा इलेक्ट्रोन हो? 2 2 4 2 6 र एउटा अड इलेक्ट्रोन, त जम्मा कतिवटा इलेक्ट्रोन छ? सातवटा इलेक्ट्रोन। सातवटा इलेक्ट्रोनको मिनिङ के भयो? अक्टेट के छ यसको? इन्कम्प्लिट। अक्टेट के छ? इन्कम्प्लिट। यो नि अर्को इम्पोर्टेन्ट पोइन्ट भयो। अक्टेट के छ यसको? इन्कम्प्लिट है। अनि हाइली अनस्टेबल हो, अक्टेट इन्कम्प्लिट छ, हाइली के छ? अनस्टेबल, अक्टेट इन्कम्प्लिट छ, अक्टेट इन्कम्प्लिट छ, हाइली अनस्टेबल। सो अनस्टेबल हुन बित्तिकै के भइदिन्छ? मोस्ट रियाक्टिभ। यो सबै लेख्दै जाऊ, हाइली अनस्टेबल छ, सो अनस्टेबल हुन बित्तिकै के हुन्छ? Most reactive. So reactivity is inversely proportional to stability. More reactive means less stable, less reactive means more stable. यो कुरो क्लियर छ नि हैन? सो यो अनस्टेबल छ, त्यसैले बन्न बित्तिकै कहाँ जान्छ? रियाक्सनमा। रियाक्सनमा किन जानु पर्यो? स्टेबिलिटी गेन गर्नको लागि। So highly unstable, most reactive, यो कुरोहरू लेख्न सक्छौ। र यहाँ हेर, अक्टेट इन्कम्प्लिट छ, सो अक्टेट इन्कम्प्लिटको meaning it works as a electrophile है। यो क्राइटेरियाबाटै आइरहेछ। अक्टेट इन्कम्प्लिट छ भने इलेक्ट्रोनको कमी छ, र इलेक्ट्रोनको कमीको मिनिङ इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस हो, र इलेक्ट्रोन डेफिसियन्ट स्पेसिसको मिनिङ यो इलेक्ट्रोफाइल हो, वर्क्स एज इलेक्ट्रोफाइल। ई प्लसको मिनिङ के भयो? इलेक्ट्रोफाइल। यति सबै कुरा के को बारेमा भयो? कार्बन फ्री रेडिकलको बारेमा भयो है। मानौँ यो होमोलाइसिसको कन्डिसन होला, अथवा सनलाइटको प्रेजेन्समा गरायो, अथवा पेरोक्साइडको प्रेजेन्समा गरायो, अथवा हाई टेम्परेचरको प्रेजेन्समा गरायो, कुनै एउटा कन्डिसन इम्पोज गरेर मानौँ तिमीले होमोलाइसिस गरायो भने यस्तो हुन्छ। योभन्दा बढी यसमा केही हेर्नु पर्दैन। अब त्यसपछि अर्को हेरिहालौँ, कार्बोकेटाइन हेरिहालौँ। कार्बोकेटाइन कसरी फर्म हुन्छ? कार्बोकेटाइन, कार्बोकेटाइनलाई सर्टमा मैले C+ लेख्छु। मानौँ यहाँ कार्बनले कुनै एउटा हेलोजनसँग बोन्डिङ गर्यो, हेलोजन के हुन्छ? More electronegative. So halogen यहाँबाट निस्किने बेला हेलोजनले के गर्छ? यो दुईटा इलेक्ट्रोन लिएर यहाँ भाग्छ। Halogens means fluorine, chlorine, bromine, iodine हुन सक्छ, मोर इलेक्ट्रोनेगेटिभ हो। अथवा यहाँ के भन्न सक्छौ? हेट्रोलाइसिस भयो, यो हेट्रोलाइसिसको कन्डिसन हो, हेटेरोलाइसिस, हेट्रोलाइसिस बन्ड क्लिभेज। सो यहाँ हेर त, यो हेलोजनले इलेक्ट्रोन लिएर भाग्न बित्तिकै कार्बनले आफ्नो इलेक्ट्रोन के गरेछ? यहाँ लस गरेछ। कार्बनको इलेक्ट्रोन लस भएको छ, कार्बनले इलेक्ट्रोन गुमायो, गुमाएको मिनिङ के भयो? कार्बनमाथि कुन चार्ज आयो बाबु भन? पोजिटिभ चार्ज आयो र यो एक्स माथि नेगेटिभ चार्ज आयो। यसकै नाम के हो त? कार्बोकेटाइन। यसकै नाम के हो? कार्बोकेटाइन। अब यसको बारेमा इम्पोर्टेन्ट पोइन्टहरू लेखिहालौँ। यसको बारेमा इम्पोर्टेन्ट पोइन्ट लेख। हाइब्रिडाइजेसन भन, कतिवटा सिग्मा बोन्ड हेरिरहेछौ? तिनवटा सिग्मा। सिङ्गल बोन्ड भनेको जहिले सिग्मा हो है। यसरी यो भिजुअलाइज भइरहेको छैन भने यो तिनवटा बोन्ड मानौँ हाइड्रोजनसँग बनाएको छ। अब क्लियर भयो? यो सिङ्गल बोन्ड हेर्न बित्तिकै के बुझ्ने? सिग्मा। तिनवटा सिग्मा हाइड्रोजनसँग र चौथो इलेक्ट्रोन लस गरेछ, र जुन कार्बनले इलेक्ट्रोन लस गर्यो त्यो इलेक्ट्रोन कसले लिएर भागो? हेलोजनले लिएर भागो। किन? किनकि electronegativity of halogen is greater than electronegativity of carbon. यो कुरो क्लियर हुनुपर्छ। अब यहाँ हेर, कार्बोकेटाइनको हाइब्रिडाइजेसन भन, तिनवटा सिग्मा छ, तिनवटा सिग्माको मिनिङ हाइब्रिडाइजेसन के भयो? तिनवटा sigma means steric number 3, hybridization के भयो? sp2। अब हाइब्रिडाइजेसन sp2 हुन बित्तिकै तिनवटा सिग्मा मिन्स छवटा इलेक्ट्रोन, छवटा इलेक्ट्रोन छ, छवटा इलेक्ट्रोनको मिनिङ के भयो? अक्टेट इन्कम्प्लिट। र अक्टेट इन्कम्प्लिट छ भने यसले के को काम गर्छ? Work as electrophile. Octet incomplete छ, सो वर्क एज इलेक्ट्रोफाइल। यहाँबाट जुनसुकै पोइन्ट सोधिन मिल्छ है। छवटा इलेक्ट्रोन छ, अक्टेट इन्कम्प्लिट छ, र अक्टेट इन्कम्प्लिट छ भने वर्क एज इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइलको काम गर्ने भयो। र यसको ज्योमेट्री ट्राइगोनल प्लानर, सेप पनि ट्राइगोनल प्लानर। ज्योमेट्री के हुन्छ बाबु? ट्राइगोनल, ट्राइगोनल प्लानर, घोक्ने घोक्ने। ज्योमेट्री के हुन्छ? Trigonal planar. सेप के हुन्छ रे? सेप पनि हुन्छ ट्राइगोनल प्लानर, यो पनि घोक्नु पर्यो। र हाइली अनस्टेबल हुन्छ, मोस्ट रियाक्टिभ, त्यो त भन्नै पर्दैन। Highly unstable, most reactive, highly unstable, highly unstable र अनस्टेबलको कारणले के हुन्छ? Most reactive, highly unstable, most reactive. Fast लेख यो, highly unstable, most reactive. Maximum पोइन्टहरू कमन छ, कार्बोकेटाइन र कार्बन फ्री रेडिकलमा म्याक्सिमम पोइन्टहरू के छ? कमन छ। कार्बन फ्री रेडिकल पनि इलेक्ट्रोफाइलको काम गर्छ र यो कार्बोकेटाइन पनि इलेक्ट्रोफाइलको काम गर्छ। इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट कुराहरू भइरहेछ, ठिक छ। अब कार्बोकेटाइनलाई कसरी सिम्बोलाइज गर्छौ? इलेक्ट्रोन त यसले लस गरेछ हैन, यसलाई कसरी सिम्बोलाइज गर्ने? इलेक्ट्रोन त यसले लस गरेछ, सिम्बोलाइज कसरी गर्छौ? हेर, त मानौँ यो कार्बन हो, यसले तिनवटा बोन्ड बनायो, वेज ड्यासमा पनि बनाउन सक्छौ। यो तिनवटा बोन्ड मानौँ यसले बनायो अनि एउटा बोन्ड यसरी, मानौँ यो कार्बन हो है, यो तिनवटा बोन्ड यसरी के बुझ्ने, यो बोन्ड चाहिँ मानौँ यो बोन्ड चाहिँ यो बोन्डको प्लेनमा छ र यो बोन्ड चाहिँ डटेडवाला चाहिँ इनवार्ड छ र यो वेजवाला बोन्ड जुन छ यो आउटवार्ड छ हैन। यो जब हामी आइसोमेरिजम पढ्छौँ अनि यस्तो खालको कुराहरू गर्छौँ। र अर्को चौथो इलेक्ट्रोन त यसले लस गरेको छ, यहाँ भ्याकेन्ट अर्बाइटल छ, यहाँ इलेक्ट्रोन छैन भनेर बुझ्ने। यो अर्बाइटल कस्तो छ त भ्याकेन्ट, किनकि यसलाई नै हामी प्लस साइनले सो गर्छौँ। प्लसको मिनिङ के? इलेक्ट्रोनको लस, इलेक्ट्रोन छैन भने यहाँ इलेक्ट्रोन देखाउन मिलेन। यो के हो? यो पी अर्बाइटल हो, भ्याकेन्ट अर्बाइटल हो। कुरो बुझ्यो? अथवा यसरी बोन्ड सो गरेको बुझेन भने सिम्पली यसलाई यसरी पनि सो गर्न सक्छौँ। तिनवटा बोन्ड बनाइदियो, एउटा बोन्ड यहाँ, एउटा बोन्ड यहाँ, एउटा बोन्ड यहाँ, तिनवटा बोन्ड हो र यो भ्याकेन्ट अर्बाइटल हो। यसरी पनि सो गर्न सक्छौँ, यसमा कुनै ठुलो रकेट साइन्स छैन। र स्क्रिनसट लियो यति पोर्सनको, र स्क्रिनसट लिन बित्तिकै नोट बनाऊ हैन। एमसिक्यूमा जे पनि यहाँबाट सोध्न मिल्छ है। अब अर्को कुरो पढौँ यसमा। अब हामी कार्बोकेटाइन हेरिसक्यौँ होइन, अब हामी कार्ब एनाइन पनि हेरिहाल्यौँ। कार्ब एनाइन हेरौँ, Carbanion, carbanion means carbon माथि नेगेटिभ चार्ज हैन। यो सर्टमा म लेखेँ कार्बन माथि नेगेटिभ चार्ज। अब यो कसरी बन्छ? मानौँ कार्बन कुनै एसँग एट्याच छ, यहाँ त तिनवटा बोन्ड होला, तिनवटा बोन्ड मानौँ हाइड्रोजनसँग छ हैन, त्यो अरू कुनै स्पेसिससँग पनि हुन सक्छ। मैले यो बोन्ड देखाइनँ, म यो बोन्ड कन्सिडर गरिरहेको छु। यो बोन्ड भनेको दुईटा इलेक्ट्रोन हो। कन्डिसन इम्पोज गर, लेट गर, यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी यो ए भन्दा चाहिँ के छ, बढी छ अरे। यो बोन्ड ब्रेक हुने बेला, यो बोन्ड ब्रेक हुने बेला हेटेरोलाइटिकली ब्रेक हुन्छ र यो दुईटै इलेक्ट्रोन लिएर यो केसमा को भाग्ने भयो त? कार्बन भाग्ने भयो। सो यहाँ चाहिँ के हुने भयो त? हेटेरोलाइसिस हुने भयो, हेटेरोलाइसिस हुने भयो। अब हेटेरोलाइसिसको कन्डिसन के छ? त्यो लो टेम्परेचर हुनु पर्यो, पोलार सोल्भेन्ट हुनु पर्यो हेटेरोलाइसिस हुनको लागि। लो टेम्परेचर, पोलार सोल्भेन्ट, यो क्राइटेरियाहरू छ है, यो कुराहरू यसमा इम्पोज हुनुपर्छ। अथवा इलेक्ट्रोनेगेटिभिटीको सफिसियन्ट डिफरेन्स हुनु पर्यो, त्यसै कारणले बोन्ड अनसिमेट्रिकली क्लिभ हुन्छ अथवा अनइक्वली इलेक्ट्रोन डिभाइड भइदिन्छ। अनइक्वली मिन्स एउटाले दुइटै लिएर भागो, अर्कोसँग एउटा पनि इलेक्ट्रोन छैन, unequally. Homolysis means equally electron divide हुन्छ, heterolysis means equally electron divide हुँदैन, अथवा हेटेरोलाइसिसमा इलेक्ट्रोन अनइक्वली डिभाइड हुन्छ। I think कुरो बुझिरहेको छु। सो यहाँ कार्बनमाथि कुन चार्ज आयो? Negative charge. यो तिनवटा बोन्ड यसरी बनाएकै छ र यहाँ इलेक्ट्रोन गुमायो A plus. So A plus यहाँ क्याटायन हो र सी माइनस के हो? एनायन हो। र कार्बनमाथि नेगेटिभ चार्ज छ, सो यसकै नाम के हो? कार्ब एनायन है। र यो तिनवटा बोन्ड यदि हाइड्रोजनसँग बनाएको छ भने, मानौ यो तिनवटा बोन्ड यदि हाइड्रोजनसँग बनाएको छ भने CH3- भयो, यसको नाम के भयो? मिथाइल कार्बेनाइन हैन। थुप्रै इक्जाम्पलहरू लेख्न मिल्छ, थुप्रै, जस्तै CH3- भनेको मिथाइल कार्बेनाइन हैन, CH3 CH2- भनेको ethyl carbanion, CH3 CH2 CH2 propyl carbanion, isopropyl carbanion, थुप्रै बनाउन मिल्छ। कार्बनमाथि नेगेटिभ चार्ज हुनु पर्यो, यति कुरो बुझ्नु, कुरो बुझ्यो कार्बेनाइन। अब यसको क्राइटेरियाहरू लेखिदेऊ, इम्पोर्टेन्ट पोइन्ट लेख। यसको हाइब्रिडाइजेसन भन, यसको हाइब्रिडाइजेसन के हुन्छ हेर। सिग्मा बोन्ड कतिवटा हेरिरहेको छौ? टोटल तिनवटा सिग्मा, एउटा negative charge. So steric number के भयो? 4 है। सिग्मा कतिवटा? तिनवटा सिग्मा, तिनवटा सिग्मा छ, एउटा नेगेटिभ चार्ज छ। सो स्टेरिक नम्बर कति भयो? 4। स्टेरिक नम्बर 4 को मिनिङ हाइब्रिडाइजेसन के भयो? sp3। Hybridization के भयो? sp3। Geometry के हुन्छ? sp3 छ भने यो केसमा ज्योमेट्री के हुन्छ? किनकि लोन पेयर पनि छ है। ज्योमेट्री के हुन्छ? टेट्राहेड्रल, टेट्राहेड्रल। यो केमिकल बोन्डिङमा पर्छ यो कुराहरू, अहिले क्लियर भइरहेको छैन भने केमिकल बोन्डिङमा पर्ने बेला यो कुराहरू क्लियर हुन्छ, अथवा छैन भने पछि म केमिकल बोन्डिङको भिडियो पढाउने बेला यो कुराहरू गर्छु। अहिलेलाई सर्टमा लेख। sp3 के भयो? हाइब्रिडाइजेसन भयो। ज्योमेट्री के हुन्छ? टेट्राहेड्रल। सेप लेख। यो केसमा सेप के भन्ने? पिरामिडल, PYRAMIDAL। सेप चाहिँ के भन्न सक्छौ? पिरामिडल, पिरामिडल भन्न सक्छौ सेप है। अक्टेट के छ? कम्प्लिट छ, किनकि तिनवटा सिग्मा बोन्ड छ, एउटा negative charge. Negative charge means दुईटा इलेक्ट्रोन बुझ्ने, दुईटा इलेक्ट्रोन आफ्नो त छँदैछ र अर्को इलेक्ट्रोन चाहिँ ए को हो हैन, मोर इलेक्ट्रोनेगेटिभ भएर इलेक्ट्रोन तानेर ल्याएको हो। सो तिनवटा सिग्मा भनेको छवटा इलेक्ट्रोन, एउटा नेगेटिभ चार्ज भनेको दुईटा इलेक्ट्रोन। सो जम्मा कतिवटा इलेक्ट्रोन हेरिरहेको छु? आठवटा। आठवटा इलेक्ट्रोनको मिनिङ के? Octet complete.
अक्टेट कम्प्लिट छ भने यसले के को काम गर्छ भन? अक्टेट कम्प्लिट छ भने यसले के को काम गर्छ? वर्क एज, अक्टेट कम्प्लिट छ भने मैले के भनेको थिएँ? अक्टेट कम्प्लिट छ भने वर्क एज के रे? न्युक्लियोफाइल। अक्टेट कम्प्लिट छ भने वर्क एज न्युक्लियोफाइल, यो न्युक्लियोफाइलको रूपमा काम गर्छ। लेख यो work as nucleophile. Octet incomplete छ भने इलेक्ट्रोफाइल, जस्तै AlCl3 तिनवटा बोन्ड बनाएको छ क्लोरिनसँग, 6वटा इलेक्ट्रोन भयो, तिनवटा बोन्ड मीन्स 6वटा electron, octet incomplete. Octet incomplete छ भने इलेक्ट्रोफाइल, र अक्टेट कम्प्लिट छ भने के भन्छौ? अक्टेट कम्प्लिट छ भने न्युक्लियोफाइल। यहाँ अक्टेट कम्प्लिट छ, 8वटा इलेक्ट्रोन छ, सो यो वर्क एज न्युक्लियोफाइल भन्न सक्छौँ। अब हेर, र जहिले पनि यो कार्बोकेटाइन कार्बेनाइन यिनीहरू के हुन्छ? अनस्टेबल नै हुन्छ, मोस्ट रियाक्टिभ हुन्छ। सो यो लेख्न सक्छौँ हाइली अनस्टेबल, यो पोइन्ट त छँदैछ सबैमा, highly unstable. So highly unstable हुन्छ, जसको कारणले के हुन्छ? मोस्ट रियाक्टिभ हुन्छ, बन्न बित्तिकै रियाक्सनमा जान्छ। यो त दुध भात पोइन्ट हो, सबैमा कमन छ यो, हाइली अनस्टेबल मोस्ट रियाक्टिभ है। यति पोइन्टहरू लेख्न सक्छौँ। कार्बिन र नाइट्रिनको बारेमा पनि हामी पढ्छौँ, तर यो तिनवटा चाहिँ इम्पोर्टेन्ट हो, कार्बोकेटाइन, कार्बेनाइन, फ्री रेडिकल, यो तिनवटा चाहिँ इम्पोर्टेन्ट छ। र कार्बिन, नाइट्रिन, बेन्जाइनको बारेमा पनि हामी योभन्दा अगाडि पनि अलिअलि हेरेका छौँ होइन। कार्बिन CH2 होइन, CH2लाई हामी कार्बिन भन्छौँ। सो यो पनि कार्बिन र नाइट्रिन अलिकति हेरिहाल, धेरै डिटेलमा हामी जाँदैनौँ। कार्बिन भनेको के हो? CH2। यहाँ इलेक्ट्रोन हेर, दुईटा बोन्ड हाइड्रोजनसँग चारवटा इलेक्ट्रोन, दुईटा अनबोन्डेड इलेक्ट्रोन यतापट्टि, आज लोन पेयर भन्न सक्छौँ, तर यो लोन पेयर होइन। कार्बिन पनि सिङ्गलेट र ट्रिप्लेट कार्बिन हुन्छ। फास्ट म पढाइरहेको छु किनकि यो रिभाइज गर्दै जाऊ यो कुराहरू। सो जम्मा कतिवटा इलेक्ट्रोन हेरिरहेको छु? 6वटा इलेक्ट्रोन, दुईटा बोन्ड हाइड्रोजनसँग, दुईटा बोन्ड भनेको चारवटा इलेक्ट्रोन, एउटा बोन्ड भनेको दुईटा इलेक्ट्रोन। सो H2 सँग चारवटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन यतापट्टि, जम्मा 6वटा इलेक्ट्रोन। 6वटा इलेक्ट्रोनको मिनिङ के भयो? Octet incomplete. Octet incomplete छ भने के हुन्छ? यो इलेक्ट्रोफाइल हुन्छ। अनि नाइट्रिन NH, नाइट्रिन, यो हो नाइट्रिन, एउटा बोन्ड बनायो, दुईटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन यतापट्टि, छवटा इलेक्ट्रोन, छवटा इलेक्ट्रोन छ। अक्टेट के छ? इन्कम्प्लिट। अक्टेट इन्कम्प्लिट छ भने के भन्न मिल्छ? इलेक्ट्रोफाइल। सो यहाँबाट कार्बिन, यो कार्बिन भयो, यो नाइट्रिन भयो, कार्बिन र नाइट्रिन दुइटै के हो त? इलेक्ट्रोफाइल हो। र बेन्जाइन हो यो के हो? बेन्जाइन हो। बेन्जाइनलाई चाहिँ आज न्युक्लियोफाइल भनेर याद गर्न सक्छौँ, किनकि बेन्जाइनको स्ट्रक्चर सिमिलर टु बेन्जिन हुन्छ। यो बेन्जाइन हो, यो बोन्डलाई छोप्यो भने हेर त बेन्जिन हो, तर बेन्जिनमा जति बोन्ड हुनुपर्थ्यो त्योभन्दा एक्स्ट्रा बोन्ड छ। यसको मिनिङ यहाँ इलेक्ट्रोनको एभाइबिलिटी बढी छ, एन्ड इलेक्ट्रोन रिच स्पेसिस हो, so it can act as a nucleophile. यति कुराहरू भनेर लेख है। र कार्बिनबाट एउटा कुरो मलाई याद आइरहेछ, यसको एउटा टाइप हुन्छ डाइक्लोरोकार्बिन, र डाइक्लोरोकार्बिन चाहिँ रियाक्सन इन्टरमिडिएट हो राइमन टाइमन रियाक्सनको। राइमन टाइमन रियाक्सन भन्न सक्छौ कि त आइसोसाइनाइड टेस्ट भन्न सक्छौ हैन, आइसोसाइनाइड टेस्ट। त्यो दुइटै रियाक्सनमा चाहिँ क्लोरोफर्म हामी युज गर्छौँ र त्यहीँबाट चाहिँ यो डाइक्लोरोकार्बिन भन्छ। धेरैचोटि सोधेको छ यो। ल आजको भिडियोमा यति नै गरौँ, यसपछिको कुराहरू हामी नेक्स्ट भिडियोमा हेर्छौँ। सो नोट बनाएर सबै कुराहरू पढ्दै जाऊँ। हस्, धन्यवाद, टेक केयर, जय नेपाल।